दशैंको टीका सकिन साथ सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। तस्बिरमा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली राष्ट्रपति विद्यादेवी भण्डारीका सामु दशैंको टीका थाप्न दुवै घोडा टेकेर खडा भएका छन् र यो तस्बिरलाई लिएर गणतन्त्रमा पनि राजतन्त्रकालीन अवशेष देखा परेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। गोपाल पराजुलीले राष्ट्रपति सामु घुँडा टेकेको तस्बिर सामाजिक सञ्जालमा देखेपछि यसप्रति आलोचना मात्रै भएको छैन, कसैले यो दृश्यको बचाउ समेत गर्न खोजेका छन्। नेकपा केन्द्रीय सदस्य सूर्य थापाले लामो फेसबुक स्ट्याटस लेख्दै यो तस्बिरको बचाउ गरेका छन्। थापाले भनेका छन्, राष्ट्रपतिज्यूलाई यसरी विवादमा तान्ने परम्पराको अभ्यास गराउने को हो? नागरिक हैसियतको यसरी हुर्मत लिने गरी राष्ट्र प्रमुखलाई विवादित बनाउने रवैया मान्य हुन सक्दैन भन्दै सूर्य थापाले फेसबुकमा यस्तो लेखेका छन्। संयोगवश उहाँ हुनुहुँदो रहेछ पदमुक्त पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली। उहाँले नै महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई दोस्रो पटक राष्ट्रपति चयन हुनुभएपछि पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। चर्चित मानव अधिकारकर्मी सुशील प्याकुरेल राष्ट्रपतिज्यूका सल्लाहकार हुनुहुन्छ भने आधुनिक कानुनमा विद्यावारिधि उपाधियुक्त डाक्टर भेषराज अधिकारी स्वकीय सचिव अनि जनताकी छोरी विद्यादेवी भण्डारी दोस्रो कार्यकाल राष्ट्रपति। नागरिकलाई यो आसनमा बडा दशैंको टीका। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप एवं गणतान्त्रिक चेतना, संस्कार र संस्कृति मुताबिक भएन। आजीवन हँसिया हथौडा अङ्कित झण्डामुनि क्रियाशील नेपाली महिला सशक्तिकरण आन्दोलनकी प्रेरणादायी नेत्री जननेता मदन भण्डारीकी जीवनसङ्गिनी र कम्युनिस्ट पार्टीबाट निर्वाचित राष्ट्रपतिज्यूलाई यसरी विवादमा तान्ने परम्पराको अभ्यास गराउने को हो? नागरिक हैसियतको यसरी हुर्मत लिने गरी राष्ट्र प्रमुखलाई विवादित बनाउने रवैया मान्य हुन सक्दैन, किनभने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सबै तहका जनप्रतिनिधिहरू जननिगरानी अन्तर्गत नै रहेको हेक्का राखिनु मनासिब होला। दशैंमा शीतल निवासमा आयोजना गरिएको टीका ग्रहण कार्यक्रमलाई लिएर सामाजिक सञ्जालमा दुई थरी विचारहरू आएका छन्। अधिकांश मानिसहरूले गणतन्त्रमा पनि राजतन्त्रमा जस्तै संस्कार देखिएको तर्क गरेका छन्। देशमा परिस्थिति बदलिए पनि मनस्थिति नबदलिएको बहुसङ्ख्यक मानिसहरूको तर्क छ। तर केहीले चाहिँ हाम्रो परम्परा र संस्कारलाई गलत अर्थ नलगाउन नहुने र टीका लगाउँदा झुकेको आधारमा राष्ट्राध्यक्षको मान मर्दन गर्न नहुने जिकिर गरेको देखिन्छ। आखिर शीतल निवासमा टीका ग्रहण गर्दा देखिएका यस्ता दृश्यले के सङ्केत गर्छ? यो हामीले अवलम्बन गर्नुपर्ने संस्कृतिभित्रकै कुरा हो या विकृतिको? के यो दृश्य राजतन्त्रकालीन समयलाई सम्झाउने खालकै हो त? यसबारे अहिले सामाजिक सञ्जालमा जुन बहस भइरहेको छ, यसले पक्कै पनि चाडपर्वप्रति राज्यको अवलम्बन गर्ने नीतिबारे समीक्षा गर्नुपर्ने ठाउँमा हामी सबैलाई पुर्याएको देखिन्छ। यो समीक्षाले निश्चय नै एउटा उचित निष्कर्ष निकाल्नेछ। गोपाल पराजुलीले घुँडा टेकेको तस्बिरमा नेकपा नेता सूर्य थापाको स्ट्याटसमाथि वरिष्ठ पत्रकार तीर्थ कोइरालाको प्रतिक्रिया यस्तो छ। आदर गरेका मानिससँग टीका लगाउनु स्वाभाविक हो। कतिपय पदीय मर्यादा र बाध्यता पनि हुन्छन्, तर यसमा राष्ट्रपति निवासको व्यवस्थापन र सल्लाहकारको ध्यान नपुगेको प्रश्न देखियो। पत्रकार कोइरालाले भने जस्तै शीतल निवासमा टीका लगाउने क्रममा दुई खाले व्यवस्थापन देखिएको थियो। केही आगन्तुकलाई कुर्सीमा राखेर टीका लगाइएको थियो भने केहीलाई कुर्सीको व्यवस्था नभएकाले उनीहरू झुक्न बाध्य बनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र केही मन्त्रीहरूलाई कुर्सी राखिएको थियो, तर वामदेव गौतम, प्रहरी प्रमुख लगायतका व्यक्तिहरूलाई कुर्सीको प्रबन्ध नहुँदा उनीहरू पुरै झुक्नु परेको तस्बिरमा देख्न सकिन्छ। को को निहुरिए? राष्ट्रपतिका हातबाट टीका ग्रहण गर्ने क्रममा घुँडा टेकेर निहुरिने व्यक्ति पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली एक्ला व्यक्ति होइनन्। टीकाको दिन अनलाइन खबरले खिचेका केही तस्बिरहरू हेर्दाखेरि त्यहाँ प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पनि घुँडा टेकेर टीका ग्रहण गरेको देखिन्छ।
पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री पनि त्यसैगरी प्रस्तुत भएको देखिन्छ। त्यसैगरी निकै अग्लो कदका नेकपा नेता वामदेव गौतम पनि धनुषाकार आकारमा निहुरिन बाध्य बनेको देखिन्छ। तर प्रधानमन्त्री, मन्त्री र मन्त्रीका परिवारजन चाहिँ आरामले कुर्सीमा बसेर टीका थापेको दृश्य तस्बिरमा देख्न सकिन्छ। यो समाचार र तस्बिर अनलाइनखबर.कमबाट लिएको हो।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।